शुभ बिहानी, नमस्कार। हेर्नुहोस् त हाम्रो अर्ग्यानिक हाम्रो होमस्टेको दिदीले यस्तो चट्टा पुदिनालाई यसरी सर्भ गर्नुभएको छ। बिहान यहाँ चाहिँ नि सजाउने अनि ट्याक्क आफ्नो अर्कले हालेर मिन्ठी खाने मिन्ठी। होमस्टे नम्बर कति र दिदी?
7।
7मा हाम्रो सिङदीको दिदी
बिहानको चिया
बिहानीको नास्ताको लागि
त्यसो चल खान पर्ला त दिवाली
पुदिना हालेर त्यो पनि अर्ग्यानिक।
यो यो पुदिना हालेको कि
अर्ग्यानिक चिज खाइन्छ। पोतिनी यहाँ यस्तो राम्रो
अर्को आउने त भयो, अर्को कोहीमा आउने त भयो।
यस्तो छ अर्ग्यानिक। आज चाहिँ नि यहाँ दिदीले चुलोमा पकाएर हामीलाई खुवाउँदै हुनुहुन्छ हाम्रो आजको नास्ता पानी। र नास्ता खाएर हामी कोदोको रोटी नारेखी
नस्ता नारी
रस
हेर्नु त
अर्ग्यानिक
Sindi na serba nari ki.
होइन। हाम्रो दाई, मेरो आत्मीय दाई सोल्टी राजा नगाफु
अन्डा यो अन्डा फेरि एउटा प्लेटमा हाल्ला एकदमै
ल स्वाल भयो स्वाल न
अन्डा आजको खाजै हामी
छुरी हो खाङ्गो तिमीले अन्डा पनि छ है यहाँ।
हाम्रो मित्र साथीहरूको जम्बो टिम चाहिँ नास्ता पानी गरेर है हामी चाहिँ आज माथि ग्राउन्डतिर जान्छौँ। विशेष गरी आज
सारा
एकदमै इन्ट्रेस्टिङ गेम हुँदैछ, सेमिफाइनल गेमहरू।
चदेखि
त्यसको लागि अझै
फाइनलै आज हो क्या।
फाइनल जस्तै हो आज।
फाइनलै आज भुजुङ भर्सेस सिङ्दी।
सिङ्दी
पहिलो गेम त वार्ड नम्बर 7 र 8 पुरुषको भयो भने त्यसपछि लेडिजको चाहिँ
लेडिजको पनि त्यो लेडिजको पनि सिङ्दी र भुजुङै हो।
लेडिजको दोस्रो गेम पस्गाउँ र मालिङको लेडिजको हुन्छ भने त्यसपछि तेस्रोबाट पुरुषको भुजुङ भर्सेस सिङ्दी र अन्तिम खेल महिलाको भुजुङ भर्सेस सिङ्दी हुनेछ।
नजिक नि अब न
त्यसको लागि हामी यहाँ 6 बजे नास्ता लिँदैछौँ।
8 बजे गेम।
यति राम्रो हेर्नु गुरुङ घर हाम्रो सिङ्दीको दिदीको मित हो
पहिलाको पुरानो घर
हजुर बबिता गुरुङ।
तपाईँको नाम? बबिता गुरुङ दिदीको होमस्टेमा आउनुहोस् है तपाईँहरू। सिङ्दी घुम्न आयो भने यति राम्रो छ, यति राम्रो। र अनि दिदीको चाहिँ फेरि मिठो मिठो तरकारी, मिठो खाना,
सफा खाना त्यति नै मिठो स्वादिलो
स्वादिलो लिनु होला।
कोदोको झोल झन् कति मिठो हो।
अर्ग्यानिक, सबै अर्ग्यानिक
सबै अर्ग्यानिक हो,
तर पनि अर्ग्यानिक है। अब भुजुङ अब दिदीलाई हाम्रो भुजुङमा घुमाउने है साथीहरू, बबिता दिदीहरूको
भुजुङ जस्तै रहेछ के। वैशाख पूर्णिमा आउँछु भनेको उहाँहरू।
आउनु दाइहरूको गाउँतिर यसो गाउँ हेर्न आउनु
साथीहरू अब भुजुङमा घुमाउने हामीले।
बुद्ध जयन्तीको दिनमा
पर्यो, नयाँ गाउँ।
यसरी खाइन्छ हामी। तपाईँहरू पनि खानालाई आउनुहोस्।
यति टेस्ट छ, यति टेस्ट छ होइन, दामी।
सबै गाउँघर भएर हेर्नु न, यस्तो कालो
अनि
बिहानको ब्रेकफास्ट होइन,
कालो चुलोमा खाना पकाएर
यस्तो चुलोमै बसेर यसरी खाइन्छ। होमस्टे भनेको यस्तो हो कि यसरी
अर्को आऊ म नन्दा आऊ त भए
चुलोमै बसेर यसरी खाइन्छ। होमस्टेको अवधारणा भनेको यस्तो हो। अनि आफूलाई इच्छा लाग्यो भने आफै पकाएर पनि खान सकिन्छ दिदी होइन।
हजुर,
यसरी चुलोमा चट्ट बसेर पाहुनो बनेर खाने हो यी हाम्रो अर्ग्यानिक कोदोको रोटी, यहीँ सिङ्दीमै फलेको सबै चिजहरू अर्ग्यानिक स्टाइलले हामी यसरी खाँदैछौँ र खाएपछि आफ्नो कामतिर लागिन्छ।
सबै अर्ग्यानिक हो, कोदोको रोटी।
हेर्नुहोस् है आजको भिडियोमा यस्तो चिजहरू देखाउँछु, अन्तिमसम्म हेर्नुहोला। म त खाइसकेँ, तपाईँहरू पनि आउनुहोस् सिङ्दीमा हाम्रो बबिता दिदीको होमस्टे नम्बर 7 सिङ्दी गाउँमा लमजुङ। यहाँबाट पोखरा जानलाई 2 घन्टा लाग्छ। त्यति कति छौँ दिदी?
3 घन्टा भयो
3-4 घन्टा लाग्छ।
ए बसमा। ल पोखराबाट झन् नजिक रहेछ। पोखराबाट तपाईँको 4 घन्टा बस, अथवा बाइकमा त 2 घन्टामा आइपुग्छ।
बाइकमा चाहिँ 2.5 घन्टा लाग्छ अरे, गाडीमा चाहिँ अब भ्याएर 8 बजे छुट्छ, यसो 2 बजे आइपुग्छ।
8 बजी भनेपछि तिर आइपुग्छ। ल पोखराबाट चाहिँ अब आएर फर्किनु नै सक्दो रहेछ, नजिक रहेछ। यति राम्रो हाम्रो दिदी, राम्रो पनि फेरि खाना मिठो पनि।
गाडीमा त छिटो आउँछ।
न त दिया छ के के
क्या
ल एउटा थप्नु
किन?
न।
नमस्ते अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा। आज हामी कुलासथर गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित वडास्तरीय फुटबलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको श्रृङ्खला बन्नेछ। जुन अध्यक्ष कपको सेमिफाइनलको गेमहरू हुँदैछ, त्यसको लागि हामी स्वयंसेवकको रूपमा जाँदैछु। त्यसको लागि बिहान नास्ता पानी लिएर हिँड्यौँ। सिङ्दी गाउँको यो अचम्मको ढुङ्गाहरू हेर्नु त आमा, त्यो ठुल्ठुलो छ मकैको सुली। भुजुङ र यताको अलि फरक हुँदो रहेछ। पुरा ढुङ्गै ढुङ्गाले बनेको बाटोहरू, ढुङ्गाहरू यस्तो छ सिङ्दी गाउँ। हाम्रो आयोजक टिम हो आस्यौँ, आयोजक टिम बसेको घर चाहिँ यो होमस्टे नम्बर 11। हाम्रो सर लिलबहादुरको होमस्टेमा आउनुहोस् तपाईँहरू पनि। यस्तो रमाइलो छ, आनन्द छ। हाम्रो हितैषी मित्र लिल सरको घरमा आउनुहोस् है सबैजना। यहाँ मेरो भिडियो मार्फत भन्न चाहन्छु, बाबु लिल सर छवा छोरी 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 मान्छे यस्तो राम्रो छ।
छोरी कान्छी छोरी छोरी मान्छे
ल भुजुङ गाउँ जस्तै गुच्चुमुच्चु रहेर बसेको ठाउँ रहेछ, यस्तो छ। साँच्चीकै आँगन हराएको घर भनेर चिनिने यो सिङ्दी गाउँ यस्तो छ। हाम्रो यो सिङ्दीको घरहरू पसल रहेछ, होमस्टे नम्बर 13 पनि रहेछ।
नन्द प्रसाद वडा सदस्य पनि हुनुहुन्छ उहाँ चाहिँ।
हाम्रो सिङ्दी युवा क्लबको अध्यक्ष रहेछ हाम्रो देव गुरुङ होइन। यो फेरि हाम्रो सोल्टी वडा अध्यक्ष पनि अहिलेको सक्रिय समितिको सक्रिय, उमेरले जति बुढो भए पनि मन चाहिँ तरुनी हुने हाम्रो सोल्टी पूर्व खेलाडी। हामी अब माथि ग्राउन्डतिर यहाँबाट अलिकति 15 मिनट जति उकालो हिँडेपछि हामी ग्राउन्डमा पुगिन्छौँ।
नहाल्ने
भोलि पुग्दैन कि भोलिको लागि।
मैले त्यही भएर बरु त्यसलाई हातमा ठिक मिल्छ होइन, आज हालेर अनि भोलि उ गरे नै हुन्थ्यो।
काम चाहिँ अब हामी यहाँ स्वयंसेवकको रूपमा यहाँ अब खटिने छौँ।
पैसा चाहियो
कोही बल मिलाउने, कोही लाइन मिलाउने
ठिकै छ त नहाल्ने।
त्यसरी हुँदैछ। हाम्रो बिहानैबाट खटिरहेको छु स्वयंसेवक रूपमा होइन, यसरी गरिन्छ हामी। आजको खेल बबाल हुनेछ, सिङ्दी भर्सेस हाम्रो भुजुङ, कडा हुनेछ महिलाको पनि होइन दाइ।
महिलाको ward number 9 Gilung versus ward number 7 भोजेबीच कडा प्रतिस्पर्धा हुनेछ भने यस वर्षको यो लिग यो दोस्रो अध्यक्ष कप 2081 को दावेदार टिम नै हो सिङ्दी र भुजुङ।
10 सबैले चाहिँ नि
दोस्रो सेमिफाइनल कडा प्रतिस्पर्धा हुनेछ। यद्यपि हामीले आशा र विश्वास गरेको चाहिँ भुजुङकै पोल्टोमा पर्छ कि भन्ने हामीलाई विश्वास हो।
हुन्छ। हेरौँ अब खेलाडीको पनि जम्बो टिम बनेको छ।
हाम्रो एजमो देवताले, हाम्रो एजमो देवताको रक्षाले मलाई लाग्छ निश्चित रूपमा भुजुङको जित हुनेछ।
सबैले चाहिँ नि लाइभ लमजुङ स्पोर्ट लाइभमा गएर चाहिँ नि के अरे उस गरिदिनु होला, त्यहाँ चाहिँ नि लिङ्क गरिदिनु, अझ बनाएर हेरिदिनु होला,
सब्सक्राइब हो लमजुङ स्पोर्ट्स.कमबाट चाहिँ हामीले लाइभ प्रसारण गरिरहेका छौँ। यसर्थ यहाँहरू सबैले देश विदेशबाट चाहिँ लमजुङ स्पोर्ट्स.कममा हाम्रो लाइभलाई फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
फलो गरिदिनुहोस्, फलो। ल आजको सेमी फाइनल गेम एकदमै बबाल हुनेछ। यो कोलासथर गाउँपालिका अध्यक्ष कप आज सेमी फाइनल हुँदैछ। हामी बिहान 8 बजेदेखि यहाँ खटिरहेको छु। सम्पूर्णलाई हाम्रो खेलकुद विकास समितिको अध्यक्षले भनिसक्नुभयो, लमजुङ स्पोर्ट.कममा फलो गरिदिनुहोस्।
सिकटास भयो भने सिकटास 1000को होइन, चार चारमा ल दिन्छु त सिकटास भयो यसै कहाँ त्यहाँ टाइम हानि राख्ने हामी भनेको।
ल भेटरान्स चाहिँ पेनाल्टी सुट हुँदैछ है हाम्रो यसको लाइभ। ल 2000को बाजी हुँदैछ, 2000। ल 2K यहाँ भेटरान्सको हजार हजार बाजी। ल रेफ्रीमा हाम्रो पूर्व रेफ्री हाम्रो सोल्टी। ल यहाँ पेनाल्टी हान्दैछ। ल ल क्वेन्टच पहिला हान्ने। ल 5 5 5 5, ल 5 5 चोटि हान्ने रे। ल ल रेफ्रीमा हाम्रो सोल्टी। ल
पाँचचोटि धेरै हुन्छ, तिनचोटि हो।
ल ल 5 5 चोटि के। ल सुरुमा किकको लागि हाम्रो डिलेश्वर समितिको सचिव।
पाँचचोटि हान्ने हो कि तिनचोटि हान्ने हो?
ल फर्स्ट मिस। ल 2000को बाजी है। ल 2000 2000को। ल
2000को बाजी।
ल ओइ save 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 save. ल है बराबर बराबर।
हो दिदी, अब दुई बाँकी।
गोल।
1-0। दिलेश्वर गुरुङले दुईचोटि हान्यो, एक गोल भयो।
एक गोल।
हिमबहादुर गुरुङको 1मा 1-0।
गोल बराबर बराबर।
दुई दुईचोटि हान्यो, एक एक गोल।
Save save save. ओ ल ल एकदम।
चार चारचोटि हाने बराबर छ।
ल यो चाहिँ विनिङ बल है तपाईँ। गोल है। अब पर ल हो नि यो चाहिँ नि। ल यसमा चाहिँ हो। ल पुरस्कार पुरस्कार। ल ल।
Jersey number 9, jersey number 11, jersey number 5, jersey number 8।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कोणासोथार गाउँपालिका स्तरीय अध्यक्ष कप 2081 को आज चौथो दिनको पहिलो खेल अथवा यो टुर्नामेन्टकै पुरुषतर्फको पहिलो सेमिफाइनल ward number 9 Gilung versus ward number 7 Bhoje बीच हुन गइरहेको छ।
सोल्टी
दुवै टिमका खेलाडी मित्रहरूले
लक्ष्मण।
अन्तिम तयारीको अवस्थामा ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ र यस क्रममा केही समय पश्चात खेल सुचारू हुने हामी देख्दछौँ र त्यस पश्चात महिलातर्फको पहिलो सेमी खेल ward number 2 Maling versus ward number 6 Pasgaun बीच हुने भएकोले दुवै टिमका महिला खेलाडी मित्रहरू पनि तयारी अवस्थामा रहिरहन हामी हार्दिक अनुरोध गर्दछौँ। र आजको यो स्टेजमा केही विशिष्ट गाउँपालिका वार्ड नम्बर 2 का श्रद्धेय अध्यक्ष एवं यस समितिका जनप्रतिनिधितर्फका सदस्य आदरणीय श्री खुसीमान गुरुङज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी युवा समाजसेवी, युवा नेता एवं वार्ड नम्बर 7 भोजेका वडाध्यक्ष आदरणीय दाई लक्ष्मण गुरुङज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगुवाई व्यक्तित्वहरूको राय सुझावले गर्दा हामी यहाँसम्म सफलतापूर्वक आइसकेका छौँ र अब भोलिसम्म हामीले यसरी नै निरन्तरता पाओस् यही शुभकामना र निवेदन गर्दै अहिलेलाई यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद। जय खेल, जय सिङ्दी।
गेम सुरु भएको छ। वार्ड नम्बर 9 गिलुङ र वार्ड नम्बर 7 भोजे बीचको खेल भर्खरै सुरु भएको छ। हेरौँ कसले जित्छ। एकदम जोस र जाँगरका साथ खेल सुरु भएको छ र लमजुङ स्पोर्टबाट लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ। लिङ्कको खेलाडी दिदीबहिनीहरू आइपुग्यो है। ल सुषमा तर अनि कुसुम, सुषमा ल खोइ तिमी दह्रो खेल्छ भन्छ त।
डर त होइन,
खै बाबु हिजो नि बाबुको आमाले बेसरी ऊ एक नम्बरको राम्रो गरेको थियो। अहिले किप्पर हो कि अगाडि?
किपर हो।
बाबु खै त बाबु पनि देखाउँ नानी।
नानी हो।
ए आमा कति राम्रो हो मालिङको। नानीहरूले हेर्दै ठ्याक्क राम्रो खेल्ने है। हाम्रो यो कैलाशपत्थर अध्यक्ष कपको पहिलो सेमिफाइनल वार्ड नम्बर 9 गिलुङ र वार्ड नम्बर 7 भोजे बिचको खेल जारी। खेलमा वार्ड नम्बर 9 गिलुङले 2 गोल गरिसकेको छ भने वार्ड नम्बर 7 भोजेले कुनै पनि गोल गर्न सकेको छैन। अब लगभग अतिरिक्त समय 3 मिनट थपेर सकिन लागेको छ। जितको नजिक वार्ड नम्बर 9 गिलुङ। ल वार्ड नम्बर 9 गिलुङ फाइनल प्रवेश भएको छ। धन्यवाद छ। ल यसरी अर्ग्यानिक स्टाइलले खाना चाहिँ खाइन्छ हाम्रो पुरा, होइन सर? अर्ग्यानिक स्टाइलले खाइन्छ। रमाइलो।
जोक रमाइलो।
ल सर है अन्न खाने। सिङ्दी गाउँ यहाँबाट यसरी देखिँदो रहेछ। ट्याक्कै स्कुलको प्राङ्गणमा आज यता माथि खाइन्छ हाम्रो।
काँक्रो ल्याइदियो, काँक्रो।
पस्गाउँ र मालिङ बिचको खेल सुरु हुन लाग्छ।
वार्ड नम्बर 9ले विजय हासिल गरी
आफ्नो टिमलाई सपोर्ट गर्न गाउँबाट केटाहरू पनि आइपुगेको रहेछ।
यो दोस्रो खेल अथवा महिलातर्फको पहिलो सेमिफाइनल खेल वार्ड नम्बर 2 मालिङ भर्सेस वार्ड नम्बर 6 पस्गाउँ बीच हुन गइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय खेलप्रेमी बाबा प्रति हामी आभारी
ल गाउँबाट आइपुग्यो हाम्रो कान्छा।
आजसम्म आइपुग्छ। हामीलाई
ल तरुनीहरू पनि अब नाच आज नाच दरो देखाउँछ जस्तो लाग्यो। रमाइला भैया।
सफल भएका छौँ भने भोलिसम्म यसरी नै हामीले हाम्रो यो कार्यक्रमहरू
गाउँलाई एकदम माया गर्ने हाम्रो मामा स्याहार पनि आइपुग्यो। मामा ल welcome छ है सिङदिङमा। लामो समय बिमारी भएर अहिले एकदमै सन्चो भयो मामा। हाम्रो मामा स्याहारको पनि आफ्नो टिमलाई सपोर्ट गर्न सिङ्दी आइपुग्यो। बिचरा खेललाई माया र गाउँलाई माया गर्नुहुन्छ मामाले। मामालाई धेरै धेरै धन्यवाद छ।
एकदमै राम्रो अब प्रदर्शन देखाइदिनु हुन अनुरोध पनि।
ल फुच्चेहरू ल है।
पहिलो सेमी हो।
सार्वभौम फैलिएका मेची महाकाली, सानो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
रातोको बल, रातोको।
दोस्रो संस्करणको अध्यक्ष गाउँपालिका स्तरीय दोस्रो अध्यक्ष कप 2081 को आज हामी चौथो दिनमा रहेका छौँ र चौथो दिनको पहिलो खेल र महिलातर्फको पहिलो सेमिफाइनल खेल पक्कै पनि दुवै दिनमा महिला खेलाडीहरू तैनात भएर, युवा महिलाहरू तैनात गरेर दुवै वडा दर्शकमा जानकारी दिन चाहन्छु। प्रतिस्पर्धाको निम्ति आजको पहिलो सेमिफाइनल खेलका लागि यस चौथो दिनको दोस्रो खेल एनिथिङ महिलातर्फको पहिलो सेमिफाइनल खेल।
आमा किप्परमा बसिराख्नु भएको छ बिचरा हाम्रो मालिङको भने छोरी आमालाई होटिङ दिँदै है सानो सासु आमा अनि छोरी आमा किप्परमा छोरी होटिङ। सासु आमा र छोरी आमाको खेलको भोटिङ दिँदै है सानो। र खेल एकदमै भर्खरै सुरु भएको छ, रोचक छ। है राम्रो है सानो सानो नानी यसरी बिचरा यसरी मिहिनेत गर्यो, के गर्ने, गेममा हार जित हुन्छ है।
सानो नानी लिएर आउने
त्यो त होइन, ठिक छ।
किपर
धेरै सेभ गर्यो नि।
यो
शीतल तै खबिदो।
शीतल तै खबिदो पानी परेको अवस्था।
अच्छा
गेमको हुइसेल सुरु भएको छ। अब यो वार्ड नम्बर 5 सिङ्दी र वार्ड नम्बर 4 भुजुङ बिचको खेल।
भने प्रदेश अन्तर्गत लमजुङ जिल्ला गाउँपालिका रहेको गाउँ सिङ्दी गाउँबाट बीच जोडिरहेका छन्।
अरू पनि उपेन्द्र
गाउँपालिका दोस्रो अध्यक्ष कप 2081 खेलकुद विकास युवा तथा खेलकुद विकास समिति 5000 मालिङ लमजुङको आयोजना भइरहेको दोस्रो संस्करणको फाइनल चरणमा आफ्नो स्थान पक्का गर्नेछ। सुरुवाती चरणमा नै यो फ्री किक तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
ल अहिलेसम्मको नतिजा भुजुङ 2 सिङ्दी 1 भएको छ र निर्धारित समय सकिएर अतिरिक्त 5 मिनट थपिसकेको छ।
यो मौकाको सही ढङ्गले सदुपयोग गर्न पर्यो भने यदि खेलमा जित चाहन्छ भने र ह्याट्रिकको लक्ष्य विशाल
या ल फाइनलमा प्रवेश भयो Bhujung.
सँगै 2 goal गर्दै 5000 गाउँपालिका
Nice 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 nice.
दोस्रो संस्करणको अध्यक्ष कपमा फाइनल चरणमा आफ्नो स्थान पक्का गर्न सफल भएको छ। पक्कै पनि निकै उत्कृष्ट खेल भएको थियो। दुवै टिम टाइटल कन्टेन्डरका रूपमा लिन सक्थ्यौँ हामीले। दुवै टिममा युवा आशावादी खेलाडीहरूको समावेश रहेका कारण पनि यो खेल निकै नै प्रतिस्पर्धा रह्यो। हालसम्म भएको प्रतियोगिता अवधि भर भएको खेल मध्येमा निकै नै उत्कृष्ट खेल यो दोस्रो सेमिफाइनल खेल।
भर्खरै सम्पन्न पुरुषतर्फको यो।
दर्शक महानुभावहरू र
महिलातर्फको सेमिफाइनलमा खोलासोथर गाउँपालिका 4 भुजुङ र खोलासोथर गाउँपालिका वार्ड नम्बर 5 सिङ्दी बिचको खेल सुरु हुन गइरहेको छ। यहाँ हाम्रो सिङ्दीको बहिनीहरूको
मार्नुपर्छ सेनकुती।
सुरु हुन लागेको छ। गेम सुरु भइसक्यो। ल अब पेनाल्टी सुटआउट हुँदैछ सिङ्दीको तर्फबाट।
अलि पछाडिबाट पछाडिबाट। ढुक्क ढुक्क रोकेर है।
ढुक्क ढुक्क गोल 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 गोल
अलि पछाडिबाट पछाडि।
गोल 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 गोल।
म एक्लै चुराउनु पर्यो है। पोस्टमा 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 हान्ने, बाहिर नहान्ने। बाहिर हान्ने भने पोस्टमा हानेर त्यतिकै फोटो गरेर राख्ने क्या। गोलकिपर एक गोल छुवाने उसले अहिलेसम्म गोलकिपरले।
ल आज सेमिफाइनल गेमहरू सकिएको छ।
ल ल तै तै तँलाई परि तँलाई परि। ल ल ल ल याबा रमल ल तँलाई पर्दी ए आउँदै।